नमस्कार, म हरिप्रसाद ढकाल हिमाल, हिरा अ सर्कल अफ लाइफबाट। तपाईहरूको जीवनलाई सुखी अनि खुसी कसरी बनाउन सकिन्छ, हँसाउन, नचाउन र सफलताका साथ रमाइरहनको लागि नयाँ नयाँ खोजीका साथ म आउने गर्दछु। इन्ट्रो भिडियो पछिको मेरो यो पहिलो भिडियो हो। यो भिडियो हेरेर यहाँहरूको सल्लाह सुझाव प्राप्त गर्ने अभिलाषा लिएको छु। हामी सबैलाई थाहा छ, सारा विश्व यति बेला कोरोनाले थला परेको छ। यसबाट मुक्ति पाउनका लागि एउटा कर्याङ कुरुङको कथाले यहाँहरूलाई केही हदसम्म भए पनि एउटा पथ प्रदर्शकको काम गर्न सक्छ भनेर यहाँ प्रस्तुत गर्न गइरहेको छु। आउनुहोस् अब सुरुवात गरौँ मालचरी अर्थात् कर्याङ कुरुङको यो प्रेरणादायी कथाबाट। आहा, आकाशमा उडिरहेका मालचरी अर्थात् कर्याङ कुरुङ जस्तै भइदिएको भएदेखि हामी कस्तो हुन्थ्यौँ होला, तपाईँ कल्पना गर्नुहोस् न एकचोटि। हिउँदे जाडो छल्न दक्षिणतिर झरेका मालचरी अर्थात् कर्याङ कुरुङहरू दक्षिणबाट गर्मीबाट बच्नको लागि उत्तरतर्फ उडान भर्नेछन्। कर्याङ कुरुङले त्यसबेला अङ्ग्रेजीको भी आकारमा उडान भर्ने गरेको सायद तपाईँले देख्नु भएको छ होला। यदि तपाईँ यो मध्य पहाड अथवा हिमालको नजिकै बस्दै हुनुहुन्छ अथवा तराईबाट केही पहाडको नजिकको क्षेत्रमा हुनुहुन्छ भने सायद त्यो अनुभव गर्नुभएको होला। त्यो आकारमा तिनीहरूले किन उडान भरेका होलान् भन्ने लागेको होला तपाईँलाई। अब कर्याङ कुरुङले भी आकारमा किन उडान भरेका हुन् भन्ने कुरालाई म यहाँ तपाईँहरूलाई जानकारी गराउन चाहन्छु कि एक्लो उडान भन्दा यो आकारमा एकैसाथ उड्दा 71% उडान कौशल बढ्दछ। र हामीले यसबाट के सिक्न सक्छौँ भने एउटै दिशामा सँगसँगै अघि बढ्यौँ भने हामी छिट्टै र सजिलै आफ्नो लक्ष्यमा पुग्न सक्छौँ। सन्दर्भ हामी यहाँ कोरोनाको गरिरहेका छौँ। हो, यो विश्वमा फैलिँदै गएको छ र अभियानका रूपमा यसलाई निर्मूल पार्नुपर्छ भनेर आफ्नै तरिकाले देशहरू लागिरहेका छन्। अब यसलाई चाहिँ विशेष गरेर दक्षिण एसियाको उदाहरण हामीले हेर्न सक्छौँ। पछिल्लो समयमा अलिकति भारतले नेतृत्व गरेर, इन्डियाले नेतृत्व गरेर कमसेकम सार्क राष्ट्रहरूको एउटा भिडियो कन्फरेन्स मिटिङ गर्यो। त्यो कारणले पनि हामी दक्षिण एसियामा यो कोरोनाबाट सुरक्षित हुन सक्छौँ है भन्ने खालको सन्देश दिएको छ। र तपाईँ हामी पनि हाम्रो देशको कुरा गर्दा, हाम्रो गाउँको कुरो गर्दाखेरि अथवा हाम्रो छरछिमेकको, हामी आफन्त दाजुभाइ साथीभाइको कुरा गर्दाखेरि हामी पनि यसलाई कसरी निर्मूल पार्न सक्छौँ अथवा कसरी यसलाई चाहिँ न्यूनीकरण गर्दै जान सक्छौँ भन्ने सन्दर्भमा चाहिँ यो कर्याङ कुरुङको पाठले चाहिँ केही हामीलाई सिकाउन सक्छ। अब यदि कुनै एउटा कर्याङ कुरुङ एक्लै उड्न थाल्यो भने के होला? त्यो कर्याङ कुरुङले कडा हावाको सामना गर्नुपर्ने हुन्छ र उसको एक्लो उडान गाह्रो हुनेछ। त्यसैले फेरि ऊ आफ्नै समूहमा मिसिन्छ अनि समूहमा उसलाई बल मिल्छ र ऊ उड्न थाल्दछ। यसबाट हामीले सिक्न सकिने कुरा भनेको साथीहरूसँग तालमा ताल मिलाएर अगाडि बढ्यौँ भने थोरै मात्र बल गरे पनि पुग्छ, सजिलो र रमाइलो साथ लक्ष्यमा पुग्न सकिन्छ र आपसमा सहयोग दिने लिने काम हुन्छ। त्यो विकास हुन्छ हामीलाई, त्यो सहयोग लिने दिने। यहाँ पछिल्लो समयमा त्यो खालको वातावरण सिर्जना हुन थालेको छ। यो कोरोना भाइरसको कुरा गर्दाखेरि पनि एकअर्कालाई सहयोग दिने, कसरी यसलाई न्यूनीकरण गर्ने, कसरी समाधान गर्ने भन्ने सन्दर्भमा चाहिँ चर्चा हुन थालेका छन्, हैन। अब आजै मात्रै हामीले समाचार सुनेका छौँ, सायद अब त्यो गलत हुन पनि सक्छ, चीनले नेपालमा चाहिँ मास्क र चिकित्सक पठाइदिउँ भनेर साथीलाई चाहिँ सहयोग गरेको छ अरे, गर्ने कुरा प्रतिबद्धता व्यक्त गर्दैछ अरे क्या। त्यो पनि त्यसले पनि हामी देख्न सक्छौँ कि एक्लो उडान साँच्चै गाह्रो हुन सक्छ। त्यसकारण आउनुहोस् हामी सँगै उडौँ, तालमा ताल मिलाएर अगाडि बढौँ त हामी थोरै बल गऱ्यौँ भने पनि हामीले यो कोरोना भाइरसबाट उन्मुक्ति पक्कै पनि पाउँछौँ। अब उड्दा उड्दै कहिलेकाहीँ यो अगुवा कर्याङ कुरुङलाई थकाइ लाग्न सक्छ क्या।
अगुवा कर्याङकुरुङलाई थकाइ लाग्यो भने के गर्छ त त्यो मालचरीले अथवा त्यो कर्याङकुरुङले? त्यो अगुवा कर्याङकुरुङ भी आकारको पुछारमा जान्छ अनि अर्को कर्याङकुरुङले उसको ठाउँ लिन्छ। यो सन्दर्भमा तपाईँ हामी के सिक्न सक्छौँ भने नेतृत्वको जिम्मा एक आपसमा लिने दिने र एकले अर्कोलाई आदर गर्ने, गाह्रो काम समस्याहरू एक आपसमा बाँड्ने, क्षमताको विकास गर्दै जाने र आफ्नो स्रोत साधन र प्रतिभालाई समेट्दै जाने। यस्तो चाहिँ यो थकाइ लागेको मालचरीको कथाबाट हामीले लिन सक्छौँ। कोरोना भाइरसको सन्दर्भमा पनि त्यो कुरा आउन सक्छ, हैन? अब धेरै समस्या भएको चाइना, त्यसपछि इटाली भयो, यस्ता देशहरूमा चाहिँ त्यहाँ ठुलो जनशक्ति चाहिन सक्छ। त्यस्तो अवस्थामा अर्को राष्ट्रले विशेष गरी सचेतनाका जिम्मा लिएर त्यसलाई चाहिँ निराकरण गर्नेतर्फ, जहाँ कोरोनाको समस्या छैन त्यहाँ अलिकति अनुसन्धानका कुराहरू अगाडि बढाएर काम गर्न थाल्यौँ भने अथवा त्यसरी नेतृत्वलाई बाँडफाँड गर्न थाल्यौँ भने यसबाट हामीले पक्कै पनि मुक्ति पाउन सक्छौँ। र भी आकारमा उडिरहेका कर्याङकुरुङहरू अगुवा साथीलाई आवाज दिन्छन्, हौसला दिन्छन्, एउटै गतिमा अघि बढ्छन्। यहाँनिर यो हौसला दिने, आवाज दिने, एउटै गतिमा अगाडि बढ्ने सन्दर्भले हामीलाई के सिकाउन सक्छ भने हामी आफूमा साहस छ र सहकर्मीहरूबाट प्रोत्साहन मिल्यो भने धेरै प्रगति गर्न सकिन्छ। समय अनुसारका यो प्रोत्साहनको दुई शब्दले प्रेरणा, सहयोग र शक्ति प्रदान गर्न सक्दछ। त्यसकारण विकासोन्मुख राष्ट्रहरू, गरिब राष्ट्रहरू त्यस्ता छन् भने पनि छिमेकी राष्ट्रहरू अथवा सम्पन्न राष्ट्रहरूबाट, विकास भएका राष्ट्रहरूबाट ल है तिमीहरूलाई केही समस्या हुन सक्छ, अगाडि बढ्दै गर है, हामी पनि सहयोग गर्न सक्छौँ भनेर अलिकति हौसला प्रदान गर्यो भने एउटा विकासोन्मुख राष्ट्र चाहिँ अगाडि बढ्न सक्छन्। अर्को विकासशील राष्ट्रमा अहिले त साँच्चै महामारी देखियो, हेर्नुहोस् न तपाईँ हामीले देख्न सक्छौँ नि चाइनामा कति धेरै महामारी देखियो, यसले उग्र रूप लियो, इटालीमा उग्र रूप लियो, यी सम्पन्न राष्ट्रहरू। तर हामी जस्तो राष्ट्रहरूले पनि केही प्रोत्साहन गर्न सक्छौँ, ल है तपाईँहरूको साथमा हामी छौँ, हामी आफ्नो तर्फबाट केही सहयोग गर्न सक्छौँ भनेर अलिकति हौसला दिँदाखेरि यसलाई बिस्तारै न्यूनीकरणतर्फ जाने बाटो भएको छ। कुनै एउटा कर्याङकुरुङलाई थकाइ लाग्यो, चोट लाग्यो वा ऊ बिरामी भयो, त्यस्तो पनि हुँदैन र? हुनसक्छ नि है। हो, त्यसरी कर्याङकुरुङलाई थकाइ लाग्यो अथवा चोट लाग्यो अथवा बिरामी भयो भने ऊ भी आकारबाट हट्दछ, किनभने ऊ समान गतिमा सबैसँग उड्न सक्ने अवस्था नहुन सक्छ। र त्यस्तो अवस्थामा साथीलाई सहयोग र सुरक्षा दिनका लागि अन्य केही मालचरीहरू अथवा केही कर्याङकुरुङहरू भी आकारबाट हट्दछन् र त्यो बिरामी भएको अथवा चोट लागेको अथवा थकाइ लागेको साथीलाई साथ दिन्छन्। र त्यो साथी, बिरामी साथी ठिक नभएसम्म वा उसको मृत्यु नभएसम्म उसलाई छोड्दैनन् पनि। हेर्नुहोस् त मालचरीको कस्तो राम्रो गुण, साथीलाई कस्तो सहयोग गरेका। र जब त्यो साथी निको हुन्छ, सन्चो हुन्छ अथवा दुखद भयो, मृत्यु भयो, मर्यो, त्यो अवस्था भइसकेपछि फेरि उनीहरू अन्य साथीहरू जहाँ उडिरहेका छन् त्यो आफ्नै समूहमा फिर्छन् र त्यही भी आकारमा मिसिएर उड्छन्। र भएन, साथीहरूलाई भेट्टाउने अवस्था भएन भने फेरि उनीहरू अर्कै भी आकारमा बनाएर उड्न थाल्छन्, ताकि गति कौशल 71% उडान भर्न सकियोस्। र यो कुराले हामीलाई के सिकाउँछ भने खास गरेर कठिनाई र चुनौतीका बेला आफ्ना मतभेदहरूलाई छोडेर काँधमा काँध मिलाउन आवश्यक छ। यहाँनिर यो कोरोना भाइरसको सङ्क्रमणको सन्दर्भमा पनि मैले अलिकति कुरा गर्नु पर्दाखेरि त्यस्तै भयो हैन। दक्षिण एसियामा अलिकति केही राष्ट्रबीच टकरावको अवस्था थियो। यद्यपि मोदीजी जो भारतका प्रधानमन्त्री हुनुहुन्छ उहाँले नेतृत्व गर्नुभयो र सबै दक्षिण एसियाका सबै राष्ट्रहरूलाई जो चाहिँ सार्कसँग सम्बन्धित राष्ट्रहरूलाई एउटै प्लेटफर्ममा राख्नुभयो, एउटै भिडियो कन्फरेन्समा चाहिँ सहभागी गराउनुभयो ताकि सबैले हातमा हात मिलाएर त्यो मतभेद छाडेर, हैन, त्यो टकराव छाडेर ल अब हामीले यो कोरोनाको सन्दर्भमा चाहिँ दक्षिण एसियाबाट सशक्त रूपले चाहिँ लाग्नुपर्छ ताकि यसको न्यूनीकरण होस् भनेर लाग्नुभयो। र यसरी काँधमा काँध मिलाएको हामीले देख्यौँ, त्यो मतभेद हटाएर त्यसका बावजुद पनि। र अर्को भनेको सामूहिक भावनाको विकास पनि भयो क्या। यसरी सामूहिक भावनाको विकास हुँदाखेरि हामीले अवश्य पनि चुनौतीको सामना गर्न सक्छौँ क्या, हैन। त्यसकारण दक्षिण एसिया क्षेत्रमा अलिकति कोरोना भाइरसको सङ्क्रमण पनि थोरै कम देखिएको अथवा न्यूनीकरण भएको। नेपालकै सन्दर्भमा त अब ग्रिन सिग्नलै हामीले देखिसकेका छौँ भनिसकेपछि एक खालको तयारी त नेपालले पनि गरेको छ नि, र अब यसले अरू साथीहरूको लागि सिकाइ पनि हुन सक्दछ। त्यसैले अब हामी यी सारा मतभेद छाडौँ, सारा वैमनस्यताहरू तोडौँ र हजुर हामी सबैजना तिनै कर्याङ कुरुङ जस्तै, तिनै मालचरी जस्तै हुन सिकौँ, ताकि एक्लै परेको समस्या अर्काले चाहिँ समाधान गर्न सकोस्, मिलेर गर्न सकियोस्। त्यसकारण आउनुहोस्, हातमा हात मिलाउँ, मिलेर गरौँ। असम्भव भन्ने कुरा केही पनि छैन। यहाँहरू सबैजनाले आजको यो भिडियो हेरिदिनु भयो, यहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद छ। र केही सिकाइ यो मालचरीको कथाबाट तपाईँहरूलाई भयो होला भन्ने मैले अपेक्षा गरेको छु। र अन्य भिडियोहरू पनि मेरा सचेतनात्मक भिडियोहरू यसै गरी प्रस्तुत हुँदै जानेछन् र तपाईँहरूको साथ सहयोगको अपेक्षा गरेको छु।